केटी मान्छेले छोटो लुगा लाएर भयो भन्ने, या केटी मान्छेले नै केही शब्दहरू प्रयोग गर्यो होला, या आफू नै रातिसम्म 10 बजेसम्म 12 बजेसम्म हिँड्यो होला भन्ने जुन हामीले माइन्डसेट गर्छौँ, त्यतिमा चाहिँ हामीले के याद गर्नुपर्छ भनिसकेपछि चारजना मिलेर तपाईँलाई नै पनि समातेर कतै लगेर जबरजस्ती करनी भइरहेको छ भने तपाईँ पनि आफूले आफूलाई रोक्नको लागि, हसल गर्नको लागि, लडाइँ गर्नको लागि सक्नुहुन्न, किनभने एउटा कमजोरमाथि गरिने दमन हो यो भनेको।
हाई पोस्टमा भएको मान्छेको भए आज होइन के, जुन दिन रेप भएको त्यही दिन नै मान्छेको खुलासा हुन्थ्यो। तर यहाँनिर मान्छे दुखी छ, त्योसँग पैसा छैन, पावर छैन, बोल्न सक्दैन भनेर मात्रै यहाँनिर सबैजनाले हेपिरहेको हो।
एकदम हेर्दै डर लाग्ने टाइपले स्टेयर गर्ने टाइपको, अनि अब बाहिर निस्किँदा घुर्ने, बाहिर निस्किँदा नि अब के लुगा लगाएर निस्किँदा अलिकतिले केही भन्दैला, अनि ग्रुपमा धेरै केटाहरू देख्यो भने फोनमा बोल्दै प्रिटेन्ड गर्दै हिँड्छु म, मतलब डर लागेर कहिलेकाहीँ बाटो त्यस्तो हुन्छ।
घुर्ने।
कानुन एकदम कडा हुनुपर्छ र यस्तो दुस्साहस गर्नलाई पनि सयचोटि सोच्न परोस्।
पहिलेदेखि अब हाम्रो कन्ट्रीमा डिप रुटेड करप्सन थियो अनि आफ्नो मान्छेहरू भनेर
आवाज उठाइदिनु त कहाँ छ कहाँ, त्यहाँको जनप्रतिनिधिले चाहिँ अहिलेलाई लास उठाउँ, बाँकी कुरा हामी मिलाउँला, त्यस्तो आश्वासन जनतालाई हामी अब त्यो सुन्नेवाला छैनौँ।
सानो ठुलो बुढो बालक भनेर हुँदैन क्या त्यो।
भनेको नाबालकको केसमा जुन छोड्ने गरिन्छ त्यो छोड्न मिलेन।
त्यो भएन क्या। त्यसो भयो भने झन् उनीहरूले आँट पाउँछन् कि।
होइन, माइनर मेन्टालिटीले पनि त माइनर हुनु पर्यो नि, यस्तो हरकत गरेर माइनर हुनु भन्न पाइन्छ?
माइनर केटाहरूलाई केस कम हुने भएपछि माइनर केटीहरूको रेप पनि नहुनु।
पाइँदैन।
अधिकांश ठाउँमा महिलाहरूको रेप हुन्छ र कुनै कुनै ठाउँमा पुरुषको पनि रेपहरू हामीले सुन्ने गरेका छौँ। त्यस अर्थमा रेप भनेको एउटा लिङ्गसँग मात्र अट्याच हुने शब्दावली होइन, यो एउटा मानसिकता हो, मेन्टालिटी हो, यो क्राइमको मेन्टालिटी हो जुन चाहिँ एउटा रेपिस्ट मेन्टालिटीका पात्रले नै गर्ने गर्छ।
कञ्चनपुरको घटना देख्नुभयो र 12 वर्षे बालिकालाई, त्यो बालिकालाई बलात्कार गर्न प्रयास गर्ने मान्छेहरू पहिला पनि लागु औषधको दुर्व्यसनमा फसिसक्नु भएको मान्छे।
मान्छेहरूले आफ्नो कन्ट्रीमा सेफ फिल गर्छ भने मात्र न कन्ट्रीलाई डेभलप गर्न मिल्छ।
हेप्ने मान्छे त पहिल्यैदेखि नै रहेको छ। अचम्म नारी दिवस भनेर मनायौँ हामीले, जति जे गरे पनि केही पनि त्यो सुधारै हुन सकेको छैन।
इन्भेस्टिगेसन हुनुपर्छ सबभन्दा प्रपरली। अनि
छोरीलाई करातेहरू त अब आफ्नो सुरक्षा हामीले आफै गर्ने बेला आएको छ कि यहाँनिर। आज अर्को घरमा होला, भोलि अर्को घरमा होला।
जल्दीभन्दा जल्दी सजाय हुनु अनि हामीले यस्तो बारम्बार प्रोटेस्ट गरिराख्नेवाला चाहिँ त्यो टाइम नआओस् भन्ने चाहन्छु।
माथिबाट आएको आदेशले कारण तलको जुन प्रहरीले न्याय दिन खोजे पनि उहाँको आदेशले रोकेको पनि हुनसक्छ।
हामीलाई रक्षा गर्न बसेको रक्षक नै भक्षक भइसकेपछि त धेरै प्रब्लम हुन्छ नि त।
फाँसी दियो भने अर्कोचोटि पनि सोध्छ नि त मान्छेले, ए मैले गरेँ भने त मलाई फाँसी हुन्छ भन्ने हुन्छ।
फाँसी चाहिँ तपाईँहरू सबैको डिमान्ड हो,
हजुर, फाँसी नै
त्यो उमेर समूह पनि तोकिनु हुँदैन फाँसीमा।
फाँसीमा पनि उमेर समूह न त
होइन।
हजुर।
पढे लेखेको पुलिसहरू पनि हुनुहुन्न होइन, अनि उहाँहरूले बोल्ने तरिका अनि केटीहरूलाई नै भिक्टिमाइज गर्ने, चेरी पिकअप भन्ने हुँदो रहेछ, तपाईँहरूकै गल्ती थियो कि तपाईँहरू नै जानुभएको थियो कि भनेर ब्लेम लगाइदिने।
हाम्रो माग धेरै छैन दाइ, हामी साना मान्छे हो, सडकमा उत्रिएका मान्छे मात्रै हो, हामी सदनसम्म पुगेका पनि छैनौँ, पुग्ने दिन आउला, तर त्यो नआउँदै पीडितले न्याय पाओस् भन्ने हाम्रो माग हो।
भरोसा छ कि यो रेप केसेसहरूको जो रेपिस्टहरू छ तिनीहरूलाई फाँसी हुन्छ भन्ने चाहिँ आश छ मलाई।
एब्सोल्युट सरकार दिएको छौँ, अब एब्सोल्युट पावरसँग यो न्यूनीकरणको उपाय भन्नेतिर नजाम, अन्त्यको उपाय भन्नेतिर चाहिँ हजुरहरूले लानुहुन्छ।
दाजु बुवाबाट पनि हामी सुरक्षित छैनौँ। आज यति ठुलो मास लिएर हामीले यति ठुलो नारा पनि लगायौँ।
सेक्सुअल शिक्षाहरू पनि दिन जरुरी छ मान्छेलाई, के गुड टच हो के ब्याड टच हो बच्चाहरूबाट सिकाउन जरुरी छ।
फिजिकल ब्रुटालिटीका साथ चाहिँ मर्डर जुन भइरहेको छ त्यो साँच्चै त्यो फाँसीले मात्र त पुग्दैन। त्यसको लागि चाहिँ काहीँ काहीँ कुनै कुनै देशमा हामीले देख्छौँ मास मर्डर, बिच सडकमा ल्याएर झुन्ड्याएर ढुङ्गाले हानेर या एक एक अङ्ग काटेर फालेर पनि त्यो सायद त्यसको भरपाई हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो कानुनलाई अब कसरी चुस्त बनाउने त्यो चाहिँ अब सरकारले सोच्नुपर्छ।
सरकारले क्याम्पसलाई पनि विद्यार्थी सङ्गठनबाट यिनीहरूबाट मुक्त हुनुपर्छ।
जुन खालको घटना घटेको छ या पक्कै पनि देश विक्षिप्त छ, तपाईँहरू सबै विक्षिप्त हुनुहुन्छ, हामी सबै विक्षिप्त छौँ। यो पटक पटक यस्ता खालका घटनाहरू किन आउँछन्? हाम्रो औसत नै 2000 प्लस बलात्कार छ प्रत्येक वर्ष, 70 त सामूहिक बलात्कार हुन्छ। त्यस अर्थमा एउटा नारी भएर, एउटा महिला भएर, एउटा छोरी चेली भएर सोच्दै गर्दा यो किन यस्तो खालको अवस्थामा हामी छौँ जस्तो लाग्छ?
मलाई चाहिँ सबैभन्दा सुरुमा यो हामी किन यस्तो अवस्थामा छौँ भने हामी मेन कुरा बलात्कारलाई एकदम सामान्यकरण गर्ने जुन बानी छ हाम्रोमा, हाम्रो कतिजना हाम्रो प्रतिनिधित्वहरूले पनि एकदम सामान्यकरणको रूपमा यसलाई हेरिदिनुहुन्छ होइन। यो चाहिँ मान्छेले मानसिक चोट पनि दिने, एउटा हामीलाई भित्रैबाट आत्मग्लानीमा पनि एउटा याद गर्नुपर्ने कुरा हो। मानिस भएर मानवीयता नै सकिएको एउटा पार्टमा जाँदाखेरि अहिले हामीलाई लाग्दो चाहिँ मेन भनेको इन्भेस्टिगेसन गर्नको लागि जसरी हामीले भ्रष्टाचारले त पैसा चोर्ला, तर बलात्कारले त हाम्रो मानवीयता चोरिरहेको छ, छोरी चेलीको ज्यान चोरिरहेको छ। त्यसको लागि चाहिँ एउटा छुट्टै निकाय, जस्तै कि सेफ रुमहरू, जहाँ चाहिँ विज्ञहरूसँग बसेर तपाईँले कुरा गर्न पाओस्, कस्तो खालको प्रश्न सोधिँदाखेरि चाहिँ ह्याम्पर हुँदैन, कसरी चाहिँ उसको सोसल स्ट्याटस पनि सेभ गर्ने, कसरी उसको भोलिको दिनको अभिव्यक्तिहरूलाई र उसलाई समाजमा उसलाई कसरी पुनर्स्थापना गर्ने भन्ने कुराहरूमा पनि लङ डिबेट हुन पनि जरुरी छ। अनि एउटा निकाय चाहिँ छुट्टै क्रिएट गर्नु पर्यो जहाँ चाहिँ रेप भन्ने शब्द, बलात्कार भन्ने जस्तो शब्द महिला मात्रै होइन, पुरुष पनि भिक्टिमहरू हुनुहुन्छ। धेरै अब हामीले देखेकोमा पशु पक्षीहरू सुद्धा पनि भिक्टिमहरू हुनुहुन्छ भनिसकेपछि चाहिँ यसको लागि चाहिँ एउटा छुट्टै स्पेसल निकाय नै हुनु पर्यो, जसले चाहिँ ह्युम्यानिटी नगुमाइकन क्वेसन गरेर अझै ओपन अप भएर मान्छेलाई अगाडि आउन दिनु पर्यो। किनकि गलत व्यक्तिले गर्दा गलत नै व्यक्ति नै हो। हामीले चाहिँ त्यो प्रणालीलाई चाहिँ प्रोत्साहन गर्ने, केटी मान्छेले छोटो लुगा लाएर भयो भन्ने, या केटी मान्छेले नै केही शब्दहरू प्रयोग गर्यो होला, या आफू नै रातिसम्म 10 बजेसम्म 12 बजेसम्म हिँड्यो होला भन्ने जुन हामीले माइन्डसेट गर्छौँ, त्यतिमा चाहिँ हामीले के याद गर्नुपर्छ भनिसकेपछि चारजना मिलेर तपाईँलाई नै पनि समातेर कतै लगेर जबरजस्ती करनी भइरहेको छ भने तपाईँ पनि आफूले आफूलाई रोक्नको लागि, हसल गर्नको लागि, लडाइँ गर्नको लागि सक्नुहुन्न। किनभने एउटा कमजोरमाथि गरिने दमन हो यो भनेको। पुरुष शक्तिले गरिने, महिलामाथि गरिने होस् या हामीले अझै कुरा गर्न अप्ठ्यारो मान्दा पनि महिलाले पनि धेरै नाबालिग बच्चाहरूको लागि भएको केसहरू छ। यसको लागि चाहिँ एउटा सक्दो चाहिँ निकाय होस् र मान्छेहरूले पनि त अझै टपिकमा बोलुन् र यो सामान्य कुरा होइन है, यो गलत हो, यसलाई गलत नै हुनुपर्छ भनेर हामीले सानैदेखि यसको एजुकेसन्स र इक्वली पार्टिसिपेटवाला रेस्पेक्ट, म्युचुअल रेस्पेक्ट चाहिँ के हो त भन्ने सिभिल सेन्सहरू पनि सिकाउन जरुरी छ।
अब जस्तो कि तपाईँहरूले नारा लगाइराख्दाखेरि धेरै जसो आवाज चाहिँ एउटा मात्र सुनियो, त्यो स्लोगन चाहिँ के थियो भन्दा चाहिँ बलात्कारीलाई फाँसी दे, होइन?
फाँसी दे
त्यो कमन स्लोगन रहेछ। त्यो स्लोगनलाई साँच्चै इम्प्लिमेन्ट गर्न सक्ने अवस्था छ देशको कानुन हेरिकन या त फेरि चाहिँ अहिलेको अवस्था हेरिकन फाँसी नै दिन सक्ने अवस्था बन्छ?
होइन, अब फाँसी नै दिन नसक्ने अवस्था भए तापनि यो अब ह्युमन राइट कमिसनको हिसाबले डिबेट गर्दाखेरि चाहिँ बाँच्न पाउने अधिकार सबैको हुनुपर्छ भनेर उहाँहरूले डिबेट चलाउनुहुन्छ। तर हामीले पनि कतिसम्मको सहन सक्ने भन्ने कुरामा पनि त्यो एउटा लिमिटेसन लाउनु पर्ने होला नि त।
सो फाँसी एउटा बिम्ब मात्र हो
हजुर, बिम्ब हो, त्योभन्दा पनि सबैभन्दा जघन्य अपराधको लागि दिन सकिने भनेको कारवाहीको रूपमा चाहिँ फाँसीको रूपमा लिन्छन् विभिन्न सजाय।
भनेको अल्टिमेट सजाय देऊ, होइन?
हजुर, सजाय उहाँहरूलाई अब एकदम मतलब 10 वर्षको लागि लगेर जेलमा हालिदिने अनि आइसोलेट गरिदिने होइन, त्यहाँ दिनभरि झन् मानसिक तनाव दिएर उनीहरू बाहिर निस्किसकेपछि फेरि फेरि घटनाहरू रिपिट हुने।
अल्टिमेटम सजाय देऊ भन्न खोजेको।
या त हिजो भर्खर पनि तपाईँले यता कञ्चनपुरको घटना देख्नुभयो र 12 वर्षीय बालिकालाई, त्यो बालिकालाई बलात्कार गर्न प्रयास गर्ने मान्छेहरू पहिला पनि लागु औषधको दुर्व्यसनमा फसिसक्नु भएको मान्छे, पहिला पनि मापसे गरेर सवारी साधनहरू, अटोहरू सवारी साधनहरू चलाउने मान्छे, अनि पहिला पनि यो मानसिकता भइसकेको मान्छेहरू हुनुहुन्छ क्या, जसमा चाहिँ अलिकति जेलको पनि रिफर्मेसन, कैदीहरूलाई गरिने कुराहरूमा पनि रिफर्मेसन र लर्निङ प्रोसेसमा पनि रिफर्मेसन गर्नको लागि अब धेरै कुराहरू गर्न बाँकी छ। त्यसको लागि स्टार्टिङ चाहिँ एउटा छुट्टै निकायबाट नै होस् भन्न चाहन्छु, किनभने धेरैजना हाम्रो पुलिस कमिसनमा पनि धेरैजना पढे लेखेको पुलिसहरू पनि हुनुहुन्न होइन, अनि उहाँहरूले बोल्ने तरिका अनि केटीहरूलाई नै भिक्टिमाइज गर्ने, चेरी पिकअप भन्ने हुँदो रहेछ, तपाईँहरूकै गल्ती थियो कि तपाईँहरू नै जानुभएको थियो कि भनेर ब्लेम लगाइदिने, अनि केटीहरू आफै आएर फेसै रिभिल गरेर मलाई बलात्कार भयो भनेर नभनुन्जेलसम्म चाहिँ न्याय नपाउने, अनि न्यायको प्रोसेस पनि धेरै लङ कि एउटै मान्छेलाई time to time, time to time different different ठाउँमा बोलायो, कहाँ छुयो भन्ने, कहाँ के गर्यो भनेर घरिघरि उत्पीडन भित्रैबाट याद दिलाइराख्ने, ड्रामाटिक चेन्जेसहरू गरेर तिम्रो जिन्दगी नै सकियो जस्तोवाला साइडमा पुऱ्याइदिने, अनि मेन्टल हेल्थको बारेमा नसोचिदिने, फिजिकल हेल्थमा पनि उहाँहरूलाई भोलिको दिनमा कसरी अब सक्षम हुन सक्छु भन्ने तरिकाले मनोबलहरूको कुराहरू नहुने तरिकाले जति सामान्यकरण गरेर गयो त्यति यो प्रब्लम ठुलो हुने कुरा हो। यो प्रब्लमलाई चाहिँ हामीले सक्दो जडाबाट उखाल्नुपर्छ। त्यसको लागि चाहिँ फर्स्टमा सेक्सुअल शिक्षाहरू पनि दिन जरुरी छ, मान्छेलाई के गुड टच हो के ब्याड टच हो बच्चाहरूबाट सिकाउन जरुरी छ। एउटा छुट्टै निकाय र सक्दो चाहिँ फिमेलहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एक्टहरू अझै स्ट्रङ हुनु पर्यो। हजुरले पनि धेरै इन्टरभ्यूमा देखिरहेको हुन्छु, म पनि मधेसबाट हो भन्नुहुन्छ, म पनि मधेसबाट हो। त्यहाँ झन् डेली रूपमा दाइजोको लागि अझै पनि मान्छेहरू मारिने, अनि मारिएको मान्छेलाई पनि आत्महत्या हो भनेर चेन्जेस गरिदिने, अनि त्यहाँको धेरै ठुल्ठुलो पोस्टमा हुनुभएको मान्छेहरू नै दुई तिनचोटि बलात्कारको केसमा परिसकेकोहरू हुने, अनि हामीलाई रक्षा गर्न बसेको रक्षक नै भक्षक भइसकेपछि त धेरै प्रब्लम हुन्छ नि त। यो कुरालाई चाहिँ अझै पनि क्लियरिफिकेसन गर्न जरुरी छ।
अब ठ्याक्कै अन्तिम प्रश्न, दुई तिहाईको सरकार बन्दैछ, बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्दै गरेको यो सबैभन्दा बलियो सरकार नेपाली राजनीतिक इतिहासकै, के गर्नुपर्छ उहाँहरूले, के गर्दाखेरि ठिक होला जस्तो लाग्छ, के सुझाव दिनुहुन्छ?
अब धेरै आफ्नै गल्तीहरूबाट सिक्दै आउने हो। त्यहाँ हुनुभएको म्यामहरूलाई पनि के भन्न चाहन्छु भने बलात्कार सामान्य कुरा होइन, तपाईँहरूले यसलाई एउटा चोट जस्तो हो भनेर वर्णन नगरिदिनुहोस्। अब चाहिँ यसलाई स्ट्रङली, यसले मान्छेलाई बडीमा पनि असर गर्छ, मेन्टली पनि असर गर्छ, फिजिकल्ली आत्मबलमा पनि असर गर्छ। दुई तिहाईको सरकार जनताले विश्वास गरेर दिएको छन्, अवरोध नहोस्। हरेकचोटि उहाँहरूको गुनासो चाहिँ के थियो, सङ्ख्या पुगेन, अवरोध भइरहेको छ, हात उठाइदिँदैनन्, उनीहरूसँग गठबन्धन नगरिकन मिल्दैनन्। यो सबै झन्झटबाट हामीले हजुरहरूलाई मुक्ति दिँदैको छौँ, एब्सोल्युट सरकार दिएको छौँ।
एब्सोल्युट सरकार,
अब एब्सोल्युट पावरसँग यो न्यूनीकरणको उपाय भन्नेतिर नजाऊँ, अन्त्यको उपाय भन्नेतिर चाहिँ हजुरहरूले लानुहुन्छ। र अहिलेसम्मको सबैभन्दा एजुकेटेड पार्लियामेन्ट बन्दैछ भनिसकेपछि यो कुराहरूमा पनि फोकस, ऊर्जा, युवा युथ भन्नुभएको छ, तर अलिअलि देखिने युथहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अलिकति कुराहरू राम्रैसँग होस् भन्न चाहन्छु।
ऊर्जाशील पनि युवा।
यो त सरकारकै कमजोरी हो। जुनसुकै घटना हुँदा पनि त्यहाँ संलग्न को छ भन्दा सरकार छ। जहिले पनि पोलिटिक्स गरिन्छ हो, नेपालमा अहिलेसम्म पोलिटिक्सले नै बिगारेको हो भन्छौँ हामी, तर पोलिटिक्स मात्रै होइन, यहाँ त डर्टी पोलिटिक्स नै खेलियो। एउटा नारी, एउटा चेली घरको सानी बहिनी, बिचरा माइनर एजको बहिनी जब बलात्कृत हुन्छ, त्यहाँको जनप्रतिनिधिले आवाज उठाइदिनु त कहाँ छ कहाँ, त्यहाँको जनप्रतिनिधिले चाहिँ अहिलेलाई लास उठाउँ, बाँकी कुरा हामी मिलाउँला, त्यस्तो आश्वासन जनतालाई हामी अब त्यो सुन्नेवाला छैनौँ। हामी धेरै परिवर्तित भइसक्यो, हामी धेरै शिक्षित पनि भइसक्यो। अब यसरी हामीले आफ्नो आवाज दबाएर चाहिँ हामी बस्दैनौँ। जनप्रतिनिधिको ठुलो भूमिका हुन्छ जुनसुकै क्षेत्रमा पनि। हाम्रो चाहे त्यो कलेज होस्, चाहे त्यो घर होस्, जहाँ पनि हामीले गार्जेन मान्ने भनेको जनप्रतिनिधिलाई नै हो। जब जनप्रतिनिधिले ब्याड पोलिटिक्स खेल्छ तब मात्रै समाज खराब दृष्टिकोणतिर, पितृसत्तात्मक सोचतिर जानु नै त्यही कारण हो।
अब के हुनुपर्छ तपाईँहरूको माग? अब हामीले त सुनिरहेका थियौँ नाराहरूमा, यद्यपि अन्जिस्ट भन्दाखेरि चाहिँ के के हो ठ्याक्कै माग चाहिँ
हाम्रो माग धेरै छैन दाइ, हामी साना मान्छे हो, सडकमा उत्रिएका मान्छे मात्रै हो। हामी सदनसम्म पुगेका पनि छैनौँ, पुग्ने दिन आउला, तर त्यो नआउँदै पीडितले न्याय पाओस् भन्ने हाम्रो माग हो। अब हाम्रो माग भनेको इनिसा विक जस्ता जहिले पनि नेपालमा थुप्रै घटनाहरू घटिरहेको हुन्छ, तर पात्र मात्रै फरक हुन्छ। यो कहिलेसम्म त यो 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 चरित्रहीन यस्तो कार्यक्रम, यस्तो क्रियाकलाप चाहिँ बन्द होस्। जब जुनसुकै क्षेत्रमा पनि हामीले बच्चैदेखि पढ्दै आएका हौँ, जब एउटा महिला शिक्षित हुन्छ तब घर शिक्षित हुन्छ, जब घर हुन्छ तब समाज हुन्छ, जब समाज शिक्षित हुन्छ तब मात्रै देश परिवर्तन हुन्छ भनेर हामीले पढेकै हौँ, हामीले बुझेकै हो, हामीले भोगेकै हो। तर किन जहिले पनि हाम्रै घरकी आमाले, घरकै छोरीले मात्रै दुःख पाउने? हाम्रो घरमा त दाजु बुवाबाट पनि हामी सुरक्षित छैनौँ। आज यति ठुलो मास लिएर हामीले यति ठुलो नारा पनि लगायौँ, सरकारलाई दबाब पनि दियौँ, तर यही हामी माइती घरबाट हाम्रो क्याम्पससम्म पुग्दा पनि बाटोमा हामी सुरक्षित छैनौँ। त्यो कहिलेसम्म त? यो त देशको राजधानी हो, राजधानीमा त यो छ भने हाम्रो कर्णाली, हाम्रो लुम्बिनी, हाम्रो सुदूरपश्चिममा चाहिँ कहिलेसम्म हुन्छ? त्यही भएर पनि हाम्रो माग भनेको अबको सरकार हामीले दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार दिइसकेका छौँ। अब जनप्रतिनिधिले पनि त्यही कर्णालीको त्यो मुख्यमन्त्री हुनुहुन्छ नि यमलाल कँडेल, उहाँको जस्तो व्यवहार देखाउने कि अब आफू निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले अहिलेको सरकारले क्याम्पसलाई पनि विद्यार्थी सङ्गठनबाट यिनीहरूबाट मुक्त हुनुपर्छ भनेको छ। त्यसरी नै सबै पत्रकारहरू पनि, क्याम्पसहरू पनि, क्याम्पसका विद्यार्थीहरू पनि सबै राजनीतिबाट, जनप्रतिनिधि पनि राजनीतिबाट, गन्दा राजनीतिबाट मुक्त भएर जब स्वतन्त्र भएर भिक्टिमको जब आवाज उठाइन्छ तब मात्रै हाम्रो माग पुरा हुन्छ। त्यो इनिसा विक हाम्रो प्रिय बहिनीलाई हामीले बचाउन सकेनौँ, उहाँलाई हामी माफी माग्न चाहन्छौँ, तर हजुरको आत्माले शान्ति पाउने नै छौँ। जबसम्म पीडित परिवारले न्याय पाउँदैन हाम्रो आवाज सडकमा आउने नै छ। सडकले सुनेन भने हामी सदनमा पनि पुग्ने नै छौँ।
एक त मानसिकता हो, जुन तरिकाले हामीले यो बलात्कार र यो हत्यालाई जुन आम तरिकाले हामीले यसलाई सामान्य बनाइसकेका छौँ, सोसियल मिडियाको थ्रुले जति हेर्दै जान्छौँ त्यति नै सामान्य हुँदै जान्छ। अनि हाम्रो सोसियल मिडियामा मेन सोसियल मिडिया भइहाल्यो, अर्को मानसिकता हेप्ने मानसिकता पहिल्यैदेखि नै रहेको छ। अचम्म नारी दिवस भनेर मनायौँ हामीले, जति जे गरे पनि केही पनि त्यो सुधारै हुन सकेको छैन। त्यसैले
के लाग्छ,
यो चाहिँ सरकार अलिकति कमजोर भएर पनि हो। जब बलात्कारीलाई अलिक सजाय र मजाले हत्या गर्नेहरूलाई चाहिँ मजाले कारबाही गरेको भए योसम्म चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। सरकार चाहिँ अलिकति बलियो भएर।
के छ भन्नुहोस् त तपाईँको?
हेर्नु है, अब एउटा उस इक्जाम्पल लिगौँ होइन, यदि माथि हाई पोस्टमा भएको मान्छेको छोराछोरी यति बिरामी हुँदाखेरि पनि कत्रो अस्ति नै ऊ भएको थियो, हजुरलाई पनि थाहा होइन कसको भन्न खोजिरहेको छु। अब हामी त्यो त कमजोर भएर हो नि त, आर्थिक स्थिति कमजोर, पावर नपुगेर उनीहरूलाई हेप्न खोजेको हो नि त, पैसा छैन भनेर जस्ट उनीहरूसँग पावर केही छैन, उनीहरूले केही गर्न सक्दैन, बोल्न सक्दैन, उनीहरूलाई कसैले हेल्प गर्न सक्दैन भनेर यस्तो लुकाउन खोजिरहेको हो नि त। यदि यही ठाउँमा कोही पावर भएको मान्छे, पैसा भएको मान्छेको छोराछोरीको रेप भएको भए के त सरकार चुप लाएर बस्थ्यो त, पुलिसहरू चुप लाएर बस्थे? न्याय दिन त यहाँनिर मान्छेहरू को को भनेर त पक्रिरहेको नि त, तर बाहिर सामाजिक सञ्जालमा लिएको छैन। यदि यही ठाउँमा हाई पोस्टमा भएको मान्छेको भए आज होइन के, जुन दिन रेप भएको त्यही दिन नै मान्छेको खुलासा हुन्थ्यो।
करेक्ट।
तर यहाँनिर मान्छे दुखी छ, त्योसँग पैसा छैन, पावर छैन, बोल्न सक्दैन भनेर मात्रै यहाँनिर सबैजनाले हेपिरहेको। सबैभन्दा पहिला त हाम्रो यो कानुन नै चेन्ज गर्नु पर्यो के, बलात्कारीलाई सिधै फाँसीको सजाय हुनु पर्यो।
कानुन नै चेन्ज गर्ने।
किनकि एकजना बलात्कारीले फाँसीको सजाय पायो भने अर्काले पहिलापट्टि सोध्छ कि गर्नु अगाडि, यदि यो कुरा कसैले थाहा पाइहाल्यो भने मेरो पनि त फाँसी हुन्छ होला भनेर उसले सोध्छ नि त। यहाँनिर के छ, ए थाहा पाए पनि के नै छ र, जेल लाग्दैन, 2-4 वर्ष जेलपछि निस्केर फेरि के छ र, म त पाइहाल्छु भन्ने छ नि त उसको।
करेक्ट।
त्यही भएर फर्स्ट अफ अल यहाँनिर कानुन चेन्ज हुनु पर्यो। बलात्कारीलाई अरू केही होइन, त्यो जीवनभर जेल राखे पनि जसरी नै निस्केर नि, धरोटीमा निस्केर यताउता निस्केर जसरी सकिन्छ नि, तर फर्स्टमा त्यो बलात्कारी पत्ता लगाएर त्यसलाई जसरी पनि फाँसी हुनु पर्यो। मेरो चाहिँ त्यही हो।
के हुनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब न्याय प्रणालीमा सुधार हुनुपर्छ। हाम्रो यो पुलिस फोर्सहरू, यो हाम्रो जुन जुन फोर्सहरूमा हामीले ध्यान दिएकै छैनौँ, सबभन्दा राम्रो त इन्भेस्टिगेसन हुनुपर्छ सबभन्दा प्रपरली। अनि त्यसमा पनि न्याय प्रणालीले उहाँहरूलाई न्याय दिनुपर्छ। सायद मलाई लागेसम्म उहाँहरूलाई फाँसी पनि दिनुपर्ने अब एउटा नियम बनाउनुपर्छ बलात्कारीहरूलाई।
के हुनुपर्छ अब ठ्याक्कै के चाहिँ यसलाई कसरी रोक्ने त अब?
संविधान संशोधन गरेर फाँसीको सजाय नै राख्नुपर्ने हुन्छ।
एउटा मात्रै कुरो त्यो।
हजुर, एउटा मेन कुरो यो। अरू हाम्रो मानसिकता बदलौँ, आफ्नो छोरीचेलीलाई हेय भावले नहेर सम्मान गर्ने गरौँ र सोसियल मिडियाद्वारा
के हुनुपर्छ?
फाँसी हुनुपर्छ।
बदनाम नगरौँ।
अनि जबसम्म छोरीलाई कमजोर सोचिन्छ नि, छोरीलाई करातेहरू त अब आफ्नो सुरक्षा हामीले आफै गर्ने बेला आएको छ कि यहाँनिर। आज अर्को घरमा होला, भोलि अर्को घरमा होला, यो सधैँ यही दोहोरिरहेको छ नि त। अनि आफ्नो सुरक्षा आफैले पनि गर्न सिक्नुपर्ने जस्तो बेला भएको छ। अनि यो बलात्कारी चाहिँ फाँसी दिनै पर्छ। अब यो फाँसी दियो भने अर्कोचोटि पनि सोध्छ नि त मान्छेले, ए मैले गरेँ भने त मलाई फाँसी हुन्छ भन्ने हुन्छ।
सो फाँसी चाहिँ तपाईँहरू सबैको डिमान्ड हो।
हजुर, त्यो उमेर समूह पनि तोकिनु हुँदैन फाँसीमा।
हजुर, फाँसी नै हजुर
फाँसीमा पनि उमेर समूह न त
होइन, हत्यारा हत्यारा नै हो क्या त्यो, सानो ठुलो बुढो बालक भनेर हुँदैन
हजुर, 5 वर्षभन्दा माथिकालाई त हुनै पर्ने नै, किन भन्दा मान्छे अचेत हुँदैन नि त।
भनेको नाबालकको केसमा जुन छोड्ने गरिन्छ त्यो छोड्न मिलेन।
क्या त्यो। त्यो भएन क्या। त्यसो भयो भने झन् उनीहरूले आँट पाउँछन् कि हामी त नाबालिका छौँ, हामीले गर्दा त केही हुँदैन, हामीले त्यस्तो हुँदैन भन्ने उसलाई झन् आँट पाउँछ क्या।
नाबालक छन् त अनि यिनी 4जना हत्यारा।
त्यही भएर फाँसी चाहिँ हुनैपर्छ, न्याय पाउनै पर्छ। अनि यो केसमा मात्रै होइन, योभन्दा अगाडि पनि धेरै त्यस्तो केस भएको छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो विचार।
मेरो विचारमा चाहिँ भन्नुपर्दाखेरि यो पहिल्यैदेखि यो के अरे जस्टिस किन पाउँदैन भन्ने केसमा चाहिँ पहिल्यैदेखि अब हाम्रो कन्ट्रीमा डिप रुटेड करप्सन थियो। अनि आफ्नो मान्छेहरू भनेर आफ्नो मान्छे इनकेस कसैले त्यस्तो केही क्राइम गर्यो भने उनीहरूलाई चाहिँ यो मेरो मान्छे है भनेर यसरी बचाउने गर्थ्यो होइन। अनि त्यसले गर्दा चाहिँ के भयो भने लाइक अब लङ टर्ममा हेर्दै जाँदाखेरि धेरै मान्छेको चाहिँ अब त्यो जस्टिस भन्ने यो सिस्टममा ट्रस्ट नै हराएर कतिले चाहिँ अब आफ्नो त्यो आफूलाई आफूले भोगेको कुराहरू अगाडि राखेनन् कतिले चाहिँ। अनि कतिले चाहिँ राख्दा पनि अब त्यो 1 वर्ष 2 वर्ष हेर्ने हो भने निर्मला पन्तको केस आएको कति वर्ष भइसक्यो, अहिलेसम्म त केही अघि बढाएको छैन नि। यस्तै यस्तै कारणहरूले गर्दा चाहिँ अब मान्छेहरूले जस्टिसको लागि त्यो अब जे गरे नि पाउँदैन भन्ने मेन्टालिटी नै अहिलेसम्म पछाडि परिराखेको जस्तो लाग्छ।
अब के गरिनुपर्छ जस्तो लाग्छ?
अब चाहिँ हामीले भर्खर नयाँ सरकार पनि आएको छ, अनि अब सबै कुरा अचानक भइ नै हाल्छ भनेर त भन्न मिल्दैन, बट बिस्तारै यस अरू कुराहरूलाई अगाडि लाँदै लाँदा यो कुरामा चाहिँ लाइक सबसे अगाडि चाहिँ यसलाई नै हामीले जस्टिस सिस्टमलाई नै रिफर्म गर्नुपर्ने हो। अनि इफ मान्छेहरूले आफ्नो कन्ट्रीमा सेफ फिल गर्छ भने मात्र न कन्ट्रीलाई डेभलप गर्न मिल्छ। इफ जनताहरूले नै सेफ फिल गर्दैन भने त अब के नै आश गर्न मिल्छ।
पहिल्यैबाट केटीहरूलाई चाहिँ तिमीहरू सेफ हुनुपर्छ है, तिमीहरूको यो रुल छ, बाहिर नजाऊ, यो नगर, त्यो नगर भनेर केटीहरूलाई दबाएर राखेको हुन्छ। अनि केटाहरूलाई चाहिँ फ्रिडम हुन्छ क्या पहिल्यैदेखि नै, त्यो नेचरली त्यो गइरहेछ। अनि सबै भन्दिनँ, तर धेरै केटाहरू त्यही कारणले नै बिग्रिरहेको हुन्छ क्या मोस्टली।
सो समग्र केटा पुरुष जाति नै खराब कि के?
नै त्यही भनेको सबै पुरुष नै, तर हुन्छ नि धेरै यस्तोहरू टिनेजबाट नै बिग्रिरहेको हुन्छ, धेरै नै फ्रिडम पाइरहेको हुन्छ।
प्लस केटीहरूको त्यो घरमा आफ्नो दिदीबहिनीहरूको लागि त रिस्पेक्ट हुँदैन, बाहिरको केटीहरूलाई के नै हुन्छ। अहिले पनि प्रोटेस्टमा मेरो फ्रेन्ड्सहरूलाई कोही कोही अङ्कलहरू साइडहरू त भनेर इन्टेन्सनली टच गरिरहेको थियो। प्रोटेस्टमा केटी सेफ छैन भनेपछि एउटा मान्छे नभएको रोडमा चाहिँ के नै सेफ होला? चार दिवारको भित्र नै केटी सेफ हुँदैन। जो नयाँ गभर्मेन्ट छ अहिलेको, त्योप्रति चाहिँ धेरै नै आश छैन हामी सबै जेन्जीहरूको। अनि हामी चाहन्छौँ कि जल्दी जल्दी यो केस सल्भ होस्।
सो बालेन्द्र शाह बालेनलाई तपाईँको सम्बोधन के हो, के भन्न चाहनुहुन्छ? चाँडै चाहिँ यो सल्भ होस् होइन त? उहाँले के के गरिदिनु पर्यो? सल्भ गर्ने त एउटा अब मेथोडोलोजी होला, के होला, के चाहिँ भइदिनुपर्छ जस्तो लाग्छ? बालेन्द्र शाहले के गरिदिनुपर्छ?
यो केस खतम भएकै छैन, अहिलेसम्म चलिरहेको छ। यो केस हुँदा हुँदा त्यो ठाउँमा पनि यता पनि प्रोटेस्ट नै भइरहेको छ। स्टिल यति प्रोटेस्ट हुँदाखेरि पनि त्यो अरू ठाउँमा सुदूरपश्चिममा चाहिँ एउटा अरू केटीको रेप भयो होइन, जो बोल्न पनि सक्थेन। सबै अनसेफ छन्। र म भन्न चाहन्छु कि मेरो साइडबाट केटीहरूको सेफ्टीको लागि बढी ध्यान दिनु। अनि जो रेप केस भइहाल्यो, हुन्छ नै त्यो त भएछ भने पनि रेपिस्टहरूले चाहिँ जल्दीभन्दा जल्दी सजाय हुनु। अनि हामीले यस्तो बारम्बार प्रोटेस्ट गरिराख्नेवाला चाहिँ त्यो टाइम नआओस् भन्ने चाहन्छु म।
सिचुएसन नै क्रिएट नहोस् प्रोटेस्ट गर्नुपर्ने।
सिचुएसन होइन। अब तपाईँहरूको एउटा कमन स्लोगन थियो, बलात्कारीलाई फाँसी दे होइन? नेपालको संविधानले त्यसको परिकल्पना गरेको छैन फाँसीको। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो तपाईँको डिमान्ड सम्भवतः अहिलेको कानुन सम्मत यो पुरा होला जस्तो लाग्छ? यस्तो खालको अवस्था बन्न सक्छ नेपालमा फाँसी दिने
पहिलाको गभर्मेन्ट हेर्दा चाहिँ कति पनि लाग्दैन मलाई, जस्तो थियो त्यस्तै नै हुने हो। तर जो नयाँ गभर्मेन्ट छ त्योबाट हामीलाई आश पनि छ। अनि म आफ्नो भनौँ भनेपछि मलाई भरोसा छ कि यो रेप केसेसहरूको जो रेपिस्टहरू छ तिनीहरूलाई फाँसी हुन्छ भन्ने चाहिँ आश छ मलाई।
भनेको संविधानमै राख्ने अब फाँसी, संविधानमै फाँसीको अभ्यास राख्ने
हजुर, पहिले चाहिँ यस्तो रुलहरू किन छैन भन्ने म चाहिँ अचम्म छु के। यस्तो रुलहरू पहिलेदेखि बन्नु पर्थ्यो, त्यो अब चाहिँ बनोस् भन्ने चाहन्छु म।
भनेको ऐन कानुन संशोधन गर्नु पर्यो होइन त?
पहिलो कुरा चाहिँ आफ्नो पुरुषमा डर नभएको। सेकेन्ड कुरा सरकार मौन बस्ने। अहिले योभन्दा पहिलाको केस कति धेरै यस्तो आइरहेको छ, सबै केसमा न्याय नभएको कारणले पुरुषको आफ्नो त्यो इच्छा बढेको भन्छु मैले, र मनोबल बढेको होला, त्यही भएर यस्तो दुस्साहस पुरुषले गरेको।
मनोबल बढेको।
र तेस्रो चाहिँ आफ्नो प्रहरी, हाम्रो प्रहरी निकाय माथिदेखि तलसम्म पुरै त्यो के अरे अधिकारीहरू सबै हायरार्कीमा रहेका माथिबाट आएको आदेशले कारण तलको जुन जुन प्रहरीले न्याय दिन खोजे पनि उहाँको आदेशले रोकेको पनि हुनसक्छ।
हायरार्कीमा रहेका।
तिनवटा प्रमुख कारण हो, अरू चाहिँ सानोतिनो चाहिँ छ। त्यो चाहिँ
जस्तो कि बहिनी इनिसाको जुन खालको घटना घटेको छ, बलात्कार मात्र नभएर हत्या पनि, अझ सामूहिक, यस्तो खालको क्रूरता चाहिँ कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँहरूलाई एउटा बहिनी भएर सोच्दै गर्दा?
हजुर।
यो किनकि पुरुषहरू पनि काहीँ न काहीँ, कहीँ न काहीँ, कतै न कतै कसैको दाइ होला, कसैको भाइ होला, कसैको बुवा होला, कसैको अङ्कल होला, कसैको के होला, कहाँबाट चाहिँ त्यस्ता खालको मेन्टालिटी आउँछ जस्तो लाग्छ तपाईँलाई?
यो पहिलो कुरा मैले सोसल मिडिया जोड्न चाहेँ, सबै भन्दिनँ मैले, कुनै कुनै केस एउटा सोसल मिडिया भन्न खोज्छु, अनि अर्को एउटा टिनेज एज फ्याक्टर पनि एकदम म्याटर गर्छ। अनि अरू चाहिँ म चाहिँ त्यति धेरै नलेज छैन होइन, तर मिडियाको अगाडि चाहिँ बोल्दा केही हुन्छ कि भन्ने हो।
ठिक छ, ओके,
तर मलाई
ठिक छ, नो प्रब्लम, नो प्रब्लम। के चाहनुहुन्छ अब? के चाहिँ तपाईँको चाहना के छ? तपाईँको डिमान्ड? अहिलेको सरकार अब नयाँ सरकार बन्दैछ, दुई तिहाईको the most powerful government in Nepal बन्दैछ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर म के भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ नारीको हरेक यहाँ सिटीमा अथवा भिलेज एरियामा कतै पनि नारीको चाहिँ अधिकारको लागि एकदमै एकदम कानुन एकदम कडा हुनुपर्छ र यस्तो दुस्साहस गर्नलाई पनि सयचोटि सोच्न परोस् भन्ने त्यही हो कुरा, संशोधन गर्न पर्यो।
कानुन संशोधन गर्नु पर्यो होइन त?
अनि सेकेन्ड कुरा, नारीको सम्मान हरेक पुरुषभित्र हुनुपर्छ। आफ्नो दिदी, आमा, बहिनी जे सम्झेर पनि त्यो गर्नुभन्दा पहिला त्यो कुरा चाहिँ सोच्नुपर्छ के।
फर्स्ट अफ अल चाहिँ मेन्टालिटी, अहिलेको केटाहरूको चाहिँ मेन्टालिटी त्यस्तो भइसकेको छ। अनि अघि हजुरले सोध्नु भएको थियो पुरै केटा जाति नै खराब हो त भनेर होइन। अनि not every man but it's always men के। अनि हामीले कसरी थाहा पाउने को माथि ट्रस्ट गर्ने को माथि नगर्ने भनेर, त्यो अब हामी नै अब पब्लिक ट्रान्सपोर्टमा हिँड्नुपर्छ होइन, म नै। अनि त्यसपछि यति भिड हुन्छ, त्यो त अब यहाँको पपुलेसनले गर्दा पनि अनि त्यसपछि अब अझै अहिलेको एजको हामी जस्तो टिनेजरहरू भन्दा पनि यो हामीभन्दा ठुलो अङ्कलहरू, हाम्रोभन्दा ठुलो एजकोहरूले चाहिँ त्यो एकदम हेर्दै डर लाग्ने टाइपले स्टेयर गर्ने टाइपको।
काठमाडौँको
अनि अब बाहिर निस्किँदा घुर्ने, बाहिर निस्किँदा नि अब के लुगा लगाएर निस्किँदा अलिकतिले केही भन्दैला।
घुर्ने घुर्ने।
अनि ग्रुपमा धेरै केटाहरू देख्यो भने फोनमा बोल्दै प्रिटेन्ड गर्दै हिँड्छु म, मतलब डर लागेर कहिलेकाहीँ बाटो त्यस्तो हुन्छ। त्यसैले यो मेन्टालिटी एकदम गलत भइसकेको छ। अनि हामी चाहिँ सुरक्षित चाहिँ फिल गर्दैनौँ होइन। अब हाम्रो कलेज चाहिँ धन्न गर्ल्स कलेज छ, त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो केही चाहिँ देखेको छैन मैले चाहिँ। अनि बाटोमा अब घर नपुगुन्जेलसम्म चाहिँ मलाई चाहिँ I feel scared. अनि अब बस स्टपसम्म मम्मीहरू छोड्न आउनुहुन्छ अहिले पनि, त्यो डर हो नि त उहाँहरूको डरले गर्दा छोरी घर फर्किन्छ कि नै भन्ने टाइपको त्यो डरले। अनि त्यसपछि म चाहिँ बालेन सरलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज हाम्रो जस्टिस, हामीलाई चाहिँ जस्टिस दिनु होइन। अनि त्यसपछि फाँसीको चाहिँ हुनैपर्छ, फाँसीको सिस्टममा चाहिँ हुनैपर्छ, किनकि फाँसी भएन भने डरै छैन क्या मान्छेहरूमा। मैले अब जे गर्दै पनि भयो, केटी त हो के गर्छ, ग्रुपमा गइदियो, एउटालाई त फिजिकल्ली हामीले पनि ह्यान्डल गर्न सकौँला जसरी भए पनि। अनि न त दुई तिनजना भएपछि त सक्दैन नि त हामीले फिजिकली, त्यो इम्पोसिबल कुरा भयो।
केटाले पनि सक्दैन नि, केटी त टाढाको कुरा हो, केटालाई पनि गाह्रो हुन्छ नि ग्रुपमा भएपछि त होइन।
धेरैजना भयो भने सक्दैन नि त। अनि त्यसपछि त्यो पछि हामीले के गर्ने, त्यो पछि त अब कुनै भएन होइन। त्यसैले बालेन सरलाई चाहिँ प्लिज अब कन्स्टिट्युसन, अब प्रधान न्यायाधीश पनि चेन्ज हुने भनेर भनिराख्नु भएको छ होइन। त्यसैले यो चाहिँ इन्स्योर गर्नु कि अब फाँसी नै हुनुपर्छ, not because कि उनीहरू माइनर हो, उनीहरूको एज पुग्दैन भनेर चाहिँ उनीहरूलाई त्यो नगर्ने हुँदैन। माइनर मेन्टालिटीले पनि त माइनर हुनु पऱ्यो नि, यस्तो हरकत गरेर माइनर हुनु भन्न पाइन्छ?
माइनर केटाहरूलाई केस कम हुने भएपछि माइनर केटीहरूको रेप पनि नहुनु।
पाइँदैन। एक्ज्याक्टली।
अनि प्लस माइनर केटाहरूलाई अब उनीहरूलाई त्यति इफेक्टिभली ल लाग्दैन भने अरू जुन माइनर केटाहरू त्यस्तो मेन्टालिटीको हुन्छ उनीहरूलाई त झन् फ्री पास पाए जस्तो हुन्छ नि त। मैले यस्तो गरिहालेँ भने मेरो एजले गर्दा म बच्छु भन्ने हुन्छ।
Correct,
so
फाँसीको सजाय पनि कम हो कि, जसरी केटीलाई तडपाई तडपाई त्यस्तो भएको थियो त्यस्तो केटालाई पनि तडपाउनु पर्ने के, त्यस्तै नै भनौँ, त्यस्तै ठिक छ।
ब्रुटल मास मर्डर.
रिभेन्ज भनेकै नै त्यही हो। दो बसमा हिँड्दाखेरि पनि हामीहरू एउटा कोही जेन्जी केटा बसिरहेछ अनि अर्को साइडमा अङ्कल बसिरहेछ भने चाहिँ हाम्रो सोचै यस्तै हुन्छ कि त्यो अङ्कल त्यस्तै होला, हामी यो केटासँग बस्छौँ भने हामी त्यति सेफ फिल गर्छौँ कि। त्यस्तो भइसक्यो हाम्रो अगाडिको जेनेरेसन, यो जेनेरेसन पनि। हामी चाहन्छौँ कि हाम्रो अपकमिङ जेनेरेसनको केटीहरू अनसेफ फिल नगरोस्, गभर्मेन्ट त्यस्तो लुज नहोस्।
अनि पहिला पनि फाँसीको कुरा आउँदाखेरि चाहिँ ह्युमन राइट अगाडि आएर प्रोटेक्ट गरेको थियो एकचोटि, एक्ज्याक्टली चाहिँ मलाई इन्सिडेन्ट चाहिँ याद भएन, तर त्यसो भए चाहिँ अनि जबसम्म क्राइम गर्दाखेरि चाहिँ उनीहरूको त्यो भिक्टिम पनि त ह्युमन हो नि त, उसको राइटको चाहिँ के, त्यो चाहिँ कसैले हेर्दैन। अनि अबको अहिलेको केसमा पनि ह्युमन राइट भनेर उनीहरू माइनर हो रे, उनीहरूको लागि फाँसी दिनु हुँदैन भन्ने जुन त्यो चाहिँ I don't think it's right, किनकि त्यो केटी भिक्टिम पनि त ह्युमन हो नि, उसको पनि त कुरा हुनु पर्यो।
हाम्रोमा त माइनरलाई जेलै राखिने चलन छैन, जेल पनि राख्न मिल्दैन।
त्यो जेल पनि राख्न पाइँदैन। अब यति एक्सिडेन्ट भइहाल्यो, बाइक एक्सिडेन्ट भयो भने पनि उनीहरूलाई जेल राख्नुहुन्न, उनीहरू माइनर हो, 18 इयर्सै पुगेको छैन भन्ने टाइपको हुन्छ नि। ह्युमन राइटलाई बिचमा नल्याउनु प्लिज। एउटा आमाको काखरी दिएको छ, एउटा बाबा उहाँदेखि आउनु भएको छ, दुबईदेखि आउनु भएको छ भन्ने सुनेको थिएँ, त्यत्रो युद्धहरू भइरहेको छ, त्यही नै आइरहनु भएको छ। त्यो एउटा अनि सानसानो बच्चाहरू, त्यो बोल्न नसक्ने बच्चाहरूको रेप भइरहेको छ, डक्टर नर्सको युनिफर्ममा रेप भइरहेको छ। यो चाहिँ एकदम अहिलेको टाइम एकदम।
सो दर्शकवृन्द, हामीले उहाँहरूको आवाज सुन्यौँ, जो महिला हुनुहुन्छ, नारी हुनुहुन्छ, चेली हुनुहुन्छ, छोरी हुनुहुन्छ, बहिनी, दिदी जो जो हुनुहुन्छ, उहाँहरूको एउटा मात्र यति बेलाको सशङ्का या आशंका या चाहना के हो भने चाहिँ हामी सुरक्षित हुनु पाउनुपर्छ, हिँड्दाखेरि सेफ फिल गर्नुपर्छ, काहीँ कतै बस्दाखेरि पनि म सुरक्षित छु है भन्ने आभास हुनुपर्छ, छोराहरूको बिचमा गएर उभिँदाखेरि पनि कुनै पनि किसिमको भय र त्रास नहुने खालको वातावरण हुनुपर्छ भन्ने उहाँहरूको माग हो। यो जे जे जहाँ जहाँबाट जस्तो जस्तो आवाज उठे तापनि प्रमुख आवाज नै के हो? सुरक्षा, नारीको सुरक्षा, बहिनीको सुरक्षा, दिदीको सुरक्षा या आमाको सुरक्षा या जोसुकैको सुरक्षा। रेप कुनै पुरुषले गर्ने प्रक्रिया पनि होइन, कुनै महिलाले गर्ने प्रक्रिया पनि होइन। रेप रेपिस्टले गर्छ, यसमा कुनै दुई मत छैन। र रेप गर्ने पात्र न पुरुष हुनसक्छ या न महिला हुनसक्छ। कतिपय ठाउँमा हामीले पुरुषहरूको पनि रेप सुन्ने गरेका छौँ, कतिपय ठाउँमा अधिकांश ठाउँमा महिलाहरूको रेप हुन्छ र कुनै कुनै ठाउँमा पुरुषको पनि रेपहरू हामीले सुन्ने गरेका छौँ। त्यस अर्थमा रेप भनेको एउटा लिङ्गसँग मात्र अट्याच हुने शब्दावली होइन, यो एउटा मानसिकता हो, मेन्टालिटी हो, यो क्राइमको मेन्टालिटी हो जुन चाहिँ एउटा रेपिस्ट मेन्टालिटीका पात्रले नै गर्ने गर्छ। त्यसमा हामीले एकदमै क्लियर हुनुपर्ने आवश्यकता छ। त्यसर्थमा अहिले जुन किसिमको आवाजहरू उठिरहेका छन् र हामीले विगतदेखि नै आजसम्मको केलाउने हो भने अवस्था निर्मला पन्तदेखि होस् या हाम्री इनिसासम्म आउँदै गर्दाखेरिको अवस्था होस्, न्याय प्रणाली वास्तवमा ढिलो या फेरि अनपेक्षित या कुनै किसिमको चाहिँ भनौँ न सक्रियता एउटा क्रियाशीलता सरकार पक्षले पनि त्यो तद्रुकता नदेखाएको देखिन्छ। जसकारण निर्मला पन्ताको बलात्कारकै यत्तिका दिनसम्म पनि उनले न्याय नपाएको अवस्था छ। उहाँहरूको पनि माग त्यही छ कि कमसेकम एक्सन ओरिएन्टेड गभर्मेन्ट हुनु पर्यो। अब त दुई तिहाईको सरकार छ, खैर विगतमा जे जे भयो, तर अब उपरान्त दुई तिहाईको सरकारले के गर्छ उहाँहरूले वाच गरिराख्नु भएको छ। उहाँहरूकै आन्दोलनको बलमा अहिलेको सरकार आएको छ र अहिलेको सरकारले पनि गर्न नसके कसले गर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। उहाँहरूले त सिधा सिधा माग गरिराख्नु भएको छ फाँसीको माग, जुन नेपालको अहिलेको संविधान मुलुकी ऐन या फौजदारी ऐनले दिँदैन। यद्यपि अब त्यसलाई पनि संशोधन गर्ने हो कि के गर्ने, किनकि हाम्री चेलीहरूलाई, हाम्री बहिनीहरूलाई, दिदीहरूलाई सुरक्षित गर्नु पर्यो। पुरुषहरू पनि कतिपय हुनुहुन्छ पीडित, उहाँहरूलाई पनि सुरक्षित गर्नु पर्यो। त्यसलाई सुरक्षित गर्नको लागि कानुन र ऐन नै संशोधन गर्नुपर्छ भन्ने तर्क उहाँहरूको छ। सकेसम्म एकदमै रेडिकल पनिसमेन्टमा ल्याउनुपर्छ। उहाँहरूको माग मान्ने हो भने फाँसी दिनुपर्छ। त्यो पनि कतिपयले अपुग्छ भन्नुहुन्छ। हुन त फाँसी पनि त्यो सामान्य जस्तै हो। त्यस्ता खालका पात्रहरूलाई जुन खालको हामीले परिस्थिति देखिरहेका छौँ, बलात्कार गर्ने र सँगसँगै बलात्कार पश्चात सामूहिक हत्या गर्ने, टर्चर गर्ने र फिजिकल ब्रुटालिटीका साथ चाहिँ मर्डर जुन भइरहेको छ, त्यो साँच्चै त्यो फाँसीले मात्र त पुग्दैन। त्यसको लागि चाहिँ काहीँ काहीँ कुनै कुनै देशमा हामीले देख्छौँ मास मर्डर, बिच सडकमा ल्याएर झुन्ड्याएर ढुङ्गाले हानेर या एक एक अङ्ग काटेर फालेर पनि त्यो सायद त्यसको भरपाई हुँदैन होला, त्यो आफ्नै ठाउँमा छ। तर हाम्रो कानुनलाई अब कसरी चुस्त बनाउने त्यो चाहिँ अब सरकारले सोच्नुपर्छ। किनकि कानुन मानवता र मानव अधिकार सँगसँगै हामीले न्याय प्रणालीलाई चाहिँ चुकाउनु हुँदैन। उहाँहरू जस्तो बहिनीहरू, हामी जस्तो पुरुषहरू या अरू कोही दिदी बहिनी आमा जो जो हुनुहुन्छ, उहाँहरू कसैले पनि असुरक्षित महसुस भने गर्नु हुँदैन, चाहे जुनसुकै धर्म, लिङ्ग, सम्प्रदाय, वर्गको होस्। त्यसर्थमा आज हामीले माइतीघर मण्डलाबाट केही आवाजहरू लियौँ, उहाँहरूको प्रतिक्रिया लियौँ। तपाईँलाई के लाग्छ, तपाईँको भर्सन के हो, त्यो पनि हामीलाई प्रतिक्रिया मार्फत जनाउनुहोला। र हामी इनिसा विक बहिनीको लागि अपिल गर्दछौँ, सरकारसँग आग्रह गर्न चाहन्छौँ, यो आवाज सुनियोस्, यसमा तद्रुकता अपनाइयोस्। हामी तपाईँहरूलाई पटक पटक झकझकाइरहनेछौँ, उहाँहरूको आवाज तपाईँहरू माझ लगिरहनेछौँ। आशा छ अबको सरकारले, दुई तिहाईको सरकारले, नेपालको सबैभन्दा शक्तिशाली सरकार बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले न्याय दिनेछ। हामी तपाईँलाई हेरिरहेका छौँ, तपाईँलाई कुरिरहेका छौँ, हामी सबैले न्याय कुरिरहेका छौँ। लोकतन्त्र टाइम्सले पनि न्याय कुर्दैछ। हस् त, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।